वर्तमान संविधानको परिधिभित्र रहेर हाम्रो मागहरू जुन तफसिलका भन्नुभयो नि, हिन्दू अधिराज, संवैधानिक राजतन्त्र, मर्यादित बहुदलीय प्रजातन्त्र, सङ्घीयता खारेज त्यो कुरो सम्भव छैन।
सङ्घीयता खारेज, सम्भव छ यो संविधानमा? अनि उहाँहरूको मिसन 84 हो कि राष्ट्र संस्था
उहाँहरूले माग्दैमा कसैले चाहिँ दिने होइन, खोज्नुपर्छ। उहाँहरूले माग्दैमा उसले चाहिँ दिने हो लिने हो त्यो कुरो हुँदै होइन। कुन राजनीतिक हक लिनको लागि खोज्नुपर्छ, कसैले दिँदैन चाहिँ आफू खुस।
अनि उहाँहरूको यो चाहिँ राजा ल्याउने आन्दोलन हो कि मिसन 84मा चुनाव लड्ने आन्दोलन हो यो?
अब के हो त्यो उहाँहरूले चाहिँ जुन कुरा गर्नुभएछ मिसन म त्यो कुरा गरेर त उहाँले अस्ति
कसलाई?
निकै दिनपछि आउनुभयो कृष्णनन्दनजी भनेर सोध्नुभयो।
अनि यो सोद्धा
अनि तपाईँ कुन पार्टीमा लाग्नुभएछ भनेर सोध्नुभयो। म त आइरहन्छु, पोहोर साल नै कुरा गरेको थिएँ। एकजना एउटा काम परेको थियो, उहाँको नातेदार भतिजो एसपी थियो सर्लाहीको। पोहोर साल मैले कुरा पनि गरेको थिएँ, आइ पनि रहन्छु। अनि अहिले कुनमा लाग्नुभएछ भन्नुहोस् न। म राप्रपामा थिएँ, हजुर जस्तै संस्थापक राप्रपाको सर्लाहीबाट। तर राप्रपाको चाहिँ के भन्छ विचार, व्यवहार, संस्कार, चरित्र, कार्यदिशा, दृष्टिकोण, मार्गचित्र चाहिँ स्पष्ट नदेखेर हामी चाहिँ राप्रपा 8, 7, 8 वर्ष, 8, 10 वर्षदेखि परित्याग गरेका छौँ, स्वतन्त्र बस्छौँ, राष्ट्रिय नागरिक सङ्घर्ष समितिमा अहिले आबद्ध छौँ।